नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। आज 2570औं बुद्ध जयन्ती देशभर सार्वजनिक बिदासहित मनाइयो। लुम्बिनीमा विशेष कार्यक्रम आयोजना। किराँत राई समुदायले आज उभौली पर्व देशभरका भूमिस्थानमा पूजा आराधना गरी मनाए। आजै 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवस अर्थात् मे दिवस विविध कार्यक्रम गरी मनाइयो। सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन पनि अध्यादेश मार्फत संशोधन। हालसम्म यो सँगै 8 अध्यादेशहरू राष्ट्रपति कार्यालय पुगे। 2वटा अध्यादेश प्रमाणीकरण पश्चात जारी हुँदा 6वटा जारी हुन बाँकी। हिजो सहकारी अध्यादेश र खरिद नियमावली संशोधन अध्यादेश जारी। सिफारिस भएका अध्यादेश अध्ययनका क्रममा रहेको राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यको भनाई। संवैधानिक परिषद सम्बन्धी अध्यादेशको निकासका लागि प्रधानमन्त्री बालेन्द्र शाहलाई लिखित रूपमा पुनर्विचारका लागि फिर्ता गर्न बार एसोसिएसनको राष्ट्रपति रामचन्द्र पौडेललाई सुझाव। पुनर्विचार गर्न सरकार तयार नभई दोहोर्याएर अध्यादेश लगिए मुलुक मुठभेडतर्फ जानबाट रोक्न र बाधक नबन्न राष्ट्रपति पौडेललाई सुझाव। सहकारी प्राधिकरण थप शक्तिशाली बन्यो। अब कुनै पनि सहकारी संस्थामाथि उजुरी परे प्राधिकरणले संस्थालाई समस्याग्रस्त घोषणा गर्नु अगावै सम्पत्ति, ब्याङ्क खाता र सेयर रोक्का राख्न सक्ने, राहदानी रोक्का गर्न सक्ने विशेषाधिकार। मुख्य कारोबारको सीमा 50% कायम। सहकारी संघलाई खुद्रा कारोबार गर्न निषेध, साउभन्दा बढी ब्याज लिन नपाइने, दोहोरो सदस्यता अन्त्य गर्न 2 वर्ष म्याद। नेपालको सार्वजनिक खरिद प्रणालीमा रहेको झन्झटिलो प्रक्रिया र विकास निर्माणका आयोजनाहरू अलपत्र पार्ने प्रवृत्तिलाई अन्त्य गर्न सरकारद्वारा 20 वर्षपछि सार्वजनिक खरिद ऐनमा व्यापक परिवर्तन। साइट र बजेट सुनिश्चित नभई ठेक्का लगाउन पूर्ण प्रतिबन्ध, नयाँ खरिद विधि रिभर्स अक्सन र EPC model, प्रधानमन्त्री मातहत सरकारी खरिद सेवा कार्यालय, कर्मचारीलाई प्रोत्साहन र पदाधिकारीलाई कारवाहीको व्यवस्था। गौतम बुद्धको जन्म जयन्तीको अवसरमा शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री बालेन्द्र शाहद्वारा विश्व शान्तिको कामना। साँचो क्रान्ति कबाट होइन ज्ञबाट सुरु हुन्छ र त्यो ज्ञान हो भन्दै बुद्धले देखाएको बाटो दुःख निवारणको बाटो भएको बुद्धको जन्मले नेपाल भूमि सदैव अहिंसा र शान्तिको पक्षमा रहेको पनि तर्क। साँचो क्रान्ति ज्ञानबाट होइन करुणाबाट सुरु हुने जेएनजी रक्षाको बालेनलाई जवाफ। सरकारले काठमाडौँ उपत्यकाका बागमती तथा सहायक नदी किनारको अतिक्रमित क्षेत्र खाली गराउन दोस्रो चरणमा डोजर चलायो। टेकु बल्खु क्षेत्रमा बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरी डोजर चल्यो। शङ्खमूल बालाजु लगायत क्षेत्रमा पनि डोजर चलाइयो। फुलमूलमा डोजर चल्ने डरले बुद्धनगरवासीले टाँसे घरका भित्तामा लाल पूर्जा। काठमाडौँको बल्खु स्थित साङ्गे छोइलिङ गुम्बामा पनि डोजर। बल्खुकै पाथिभरा देवी मन्दिर माकुमलुङ मगकलुङ समेत भत्काइयो। बालाजु स्थित ओग्यन जमलिङ टेरमा गुम्बामा डोजर चलाउने तयारीपछि बौद्ध धर्मावलम्बीहरूको आपत्ति। भूमिहीनलाई जबरजस्ती निष्कासन नगर्न अधिकारवादी संस्थाहरूको आग्रह। सरकारले काठमाडौँका विभिन्न ठाउँबाट हटाएका सुकुम्बासीहरूलाई विवरण सङ्कलनपछि तत्कालका लागि 5 स्थानमा राखिने। ललितपुरको धापाखेल स्थित टेवा कार्यालय, भक्तपुरको खरीपाटी स्थित विद्युत तालिम केन्द्र, बोडे स्थित कृषि विकास ब्याङ्क तालिम केन्द्र, नगरकोट खानेपानी तालिम केन्द्र र काभ्रेको बनेपा स्थित रेडक्रस भवनमा व्यवस्थापन गर्ने तयारी। बल्खुमा खाली गरिएको सुकुम्बासी बस्ती नजिक खोलामा 61 वर्षीय इन्द्रबहादुर राई मृत फेला। घर भत्केको हेर्न सक्दिन भन्दै निस्किएका राई दिउँसो बल्खु खोलामा मृत भेटिए। स्थानीयका अनुसार बल्खु स्थित सब्जी मण्डीमा काम गर्ने इन्द्रबहादुरको परिवार बल्खुमा 16-17 वर्षदेखि बस्दै। थापाथली स्थित बस्ती हटाउने क्रममा एक महिला बेहोस। डोजरले समस्या समाधान नहुने भन्दै पहिले पुनर्स्थापना गर्नुपर्नेमा बालेनलाई बाबुरामको सुझाव। मानवीय र दीर्घकालीन दृष्टिकोण अपनाउन आग्रह। विस्थापित सुकुम्बासीहरूलाई राखिएका होल्डिङ सेन्टरहरूमा आधारभूत सुविधा अभाव रहेको, बालबालिकाको शिक्षा अवरुद्ध हुनु र अनौपचारिक श्रममा निर्भर परिवारहरूको रोजगारी गुम्नु थप चुनौतीका रूपमा देखिएको जिकिर। वास्तविक सुकुम्बासीको पहिचान नै नगरी डोजर चलाएको प्रति नेकपा नेता माधव नेपालको आपत्ति। वर्तमान सरकारले जनताको संवैधानिक अधिकार खोस्न लागेको आरोप। सरकारका पछिल्ला कदमहरू जनविरोधी र मजदुर विरोधी देखिएको टिप्पणी। 100 दिन पनि पूरा नहुँदै गलत लक्षणहरू देखिएको दावी। ट्रम्पका विशेष दूत तथा भारतका लागि अमेरिकी राजदूत सर्जियो गोर 6 सदस्यीय प्रतिनिधि मण्डलसहित 3 दिने नेपाल भ्रमणका लागि काठमाडौँमा। गोरले गरे परराष्ट्र मन्त्री अर्थमन्त्रीसँग महत्त्वपूर्ण छलफल। राजपा सभापति रवि लामिछानेसँग भेट तय भए पनि प्रधानमन्त्री बालेनसँगको भेट नहुने। सगरमाथा क्षेत्रको पनि अवलोकन गर्ने। सरकारसँग स्पष्ट बहुमत भए पनि खतरनाक भ्रममा रहेको काङ्ग्रेस सभापति गगन थापाको टिप्पणी। लोकतन्त्रमा रुल अफ ल अपेक्षित र वाञ्छनीय हुने पनि उल्लेख। काङ्ग्रेसलाई पनि जनताले 5 वर्षका लागि प्रतिपक्षको भूमिका निर्वाह गर्ने म्यान्डेट दिएको भन्दै काङ्ग्रेसको विनम्रतालाई सरकारले कमजोरी ठान्न नहुनेमा जोड।
सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशप्रति काङ्ग्रेस सभापति थापाको आपत्ति। सरकार हानिदिन्छु ठोकिदिन्छु भन्ने ढङ्गले चलेको भन्दै मन लागे कानुन बनाउँछु नलागे बनाउँदिन भन्न नपाइने टिप्पणी। नक्कली सुकुम्बासीलाई दण्ड दिए पनि धम्क्याएर डोजर चलाउन बन्द गर्न आग्रह। सरकारले ट्रेड युनियन अधिकार खारेज गर्न नसक्ने नेपाल ट्रेड युनियन काङ्ग्रेस अध्यक्ष योगेन्द्र कुँवरको दावी। सरकारले भ्रमवश ट्रेड युनियन अधिकार खारेज गर्ने भए पनि त्यसको कार्यान्वयन हुन नसक्ने जिकिर। अधिकार खारेज गर्ने प्रयास गरे अन्तर्राष्ट्रिय अदालतमा उभ्याउने चेतावनी। राष्ट्रिय श्रम आयोग गठन गर्न माग। अध्यादेश ल्याउँदा र संवैधानिक परिषद सम्बन्धी कानुनी व्यवस्था परिवर्तन गर्दा संविधान निर्माणको बेला भएका छलफल र निष्कर्ष तथा वर्तमान शासन प्रणालीको मान्यतालाई ध्यान दिनुपर्ने नेकपा नेता भीम रावलको भनाई। छिटोको नाममा विधि प्रणाली प्रक्रिया मान्यता मिच्नु दीर्घकालीन रूपमा प्रत्युत्पादक बन्नु रहेको तर्क। आफूले एमालेको सदस्य नवीकरण गरिसकेको भए पनि अहिले होल्डमा रहेको पूर्व राष्ट्रपति विद्या भण्डारीको भनाई। एमाले देशभक्त र राष्ट्रवादीहरूको संगठन भएको दावी। एमालेको पार्टी सदस्य आज पनि रहेको जिकिर। जनताको समर्थनमा आएर एमालेको सङ्घर्षको एउटा परिणतिको रूपमा दुई पटक राष्ट्रपति भएको उल्लेख। सरकारद्वारा जेएनजी आन्दोलनका क्रममा घाइते भएकाहरूको विवरण सूचीकृत। स्वास्थ्य मन्त्रालयमा पछिल्लो पटक प्राप्त 250 जना मध्ये 22 जनाको नाम समावेश गर्दै जेएनजी आन्दोलनमा घाइतेको सूचीकृत सम्पन्न। मापदण्ड अनुसार जेएनजी आन्दोलनका क्रममा घाइतेको संख्या 2660 पुग्यो। घाइतेहरूले अध्ययन गर्न कोटा, जागिर र उपचार पाउने। मधेस सरकारले आगामी आर्थिक वर्षको बजेट निर्माण प्रक्रिया तीव्र बनायो। यसपटक विगतका अनुभवलाई आधार बनाएर बजेटको आकार घटाउने रणनीति। आगामी आर्थिक वर्षका लागि बजेटको आकार घटाएर बढीमा 32 अर्ब रुपैयाँमा सीमित गर्ने तयारी। आकारभन्दा कार्यान्वयनको प्रभावकारितालाई प्राथमिकता दिइने। 1 करोड माथिका योजनाहरू मात्रै बजेटमा समावेश गर्ने तयारी। रोल्पा जलजलामा हिजो भएको जीप दुर्घटनाको सबै 20 मृतकहरूको पहिचान खुल्यो। ज्यान गुमाउनेहरू सिस्ने गाउँपालिका 5 टाकुरा गाउँका, घोराई उपमहानगरपालिका 15 रतनपुर दाङका र भूमे गाउँपालिका रुकुम पूर्वका टाकुराका एकै परिवारका 7 जनाको मृत्यु भएको खुलासा। दुर्घटनामा घाइते 32 वर्षीय समीर कामी उपचारपछि डिस्चार्ज। दुर्घटनाको छानबिन गर्न समिति गठन। आज देशभरका सबै सरकारी अस्पतालमा ओपीडी सेवा सञ्चालन गर्न स्वास्थ्य मन्त्रालयको निर्देशन। लगातार 3 दिनको सार्वजनिक बिदाका कारण बिरामीले स्वास्थ्य सेवा पाउन असुविधा नहोस् भन्ने उद्देश्यले आज ओपीडी सेवा सञ्चालनको निर्णय। नेपाल चिकित्सक संघको भने आपत्ति। डाक्टर तथा स्वास्थ्यकर्मी पनि श्रमिक नै भएको भन्दै अन्याय हुने उल्लेख। विराटनगरमा रहेको कोशी अस्पतालले स्वास्थ्य मन्त्रालयको निर्देशनलाई टेरेन। सार्वजनिक बिदाको दिन ओपीडी सेवा सञ्चालन नगर्दा सयौं बिरामी समस्यामा, घण्टौं कुर्दा समेत सेवा नपाएको गुनासो। अस्पतालमा दैनिक 1500 बढी बिरामीहरू ओपीडी सेवा लिन आउने गरेकोमा सेवा बन्द हुँदा बिरामी मर्कामा। नेपाली नागरिकता त्यागेर विदेशी राहदानी लिएका 19 डाक्टरको दर्ता खारेज। नेपाली नागरिकता त्यागेर British, Canadian, American, New Zealand, German, Australian र भारतीय पासपोर्ट लिएकाले दर्ता खारेज गरिएको भन्दै डाक्टरहरूको नामसहित मेडिकल काउन्सिलद्वारा सूचना जारी। धनुषा जनकपुर धामको Krishna Medical and Technical Research सेन्टरमा पित्तथैलीमा रहेको पत्थरीको शल्यक्रिया गराएकी महोत्तरीकी 36 वर्षीय रागनी देवी पासवानको मृत्यु भएपछि आफन्तहरू आन्दोलित। अस्पतालमा तोडफोड, परिवारजन र बिरामीको सहमतिमै शल्यक्रिया गरिएको संलग्न चिकित्सक कर्णको बयान। मृत्यु घटनाबाट चिकित्सक पनि चकित, आफन्त र अस्पतालबीच छलफल। कञ्चनपुरमा तरकारी बारीमा क्रिकेट बल खोज्न गएका बेला काँक्रा चोरी गरेको भन्दै हातखुट्टा बाँधेर 11 वर्षीय बालकमाथि कुटपिट गरेको आरोपमा बेदकोट नगरपालिका 5 का 37 वर्षीय भोजनाथ पक्राउ। कुटपिटको भिडियो सार्वजनिक भएपछि ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरेर अनुसन्धान अघि बढाइएको प्रहरीको जानकारी। गत 27 चैतमा सिराहा जिल्ला अदालत बार एसोसिएसनको भवनमा रहेको कामधेनु ल फर्म भित्र भएको प्रेसर कुकर बम विस्फोट घटनाका अभियुक्त 29 वर्षीय गुमस्ता कुमार यादव पूर्वपक्षका लागि कारागार चलान। जिल्ला प्रहरी कार्यालय सिराहाका अनुसार सुखीपुर नगरपालिका 3 लक्ष्मीनिया टोल बस्ने यादव सोही ल फर्ममा कार्यरत कर्मचारी। 31 असार 2077मा पक्राउ परेका सरकारी कर्मचारी दिवाकर देउजा अहिलेको ई बिडिङ ह्याक प्रकरणमा पुनः जोडिए। सीआईबीले 28 फागुनमा देउजालाई भोट आइडीबाट पक्राउ गरी अनुसन्धान गर्दै सार्वजनिक खरिद अनुगमन कार्यालयको प्रणालीमा अनधिकृत पहुँच र ठेक्का हेरफेर प्रकरणमा हालसम्म 13 जना पक्राउ। ठूलो परिमाणमा लागौषध गाँजासहित धनुषाको मुसहरनिया गाउँपालिका 6 लक्ष्मीनिया क्षेत्रबाट 26 वर्षीय गणेश कुमार यादव र 24 वर्षीय जितेन्द्र कुमार यादव पक्राउ। डीएसपी गणेश बहादुर बमका अनुसार पक्राउ पर्नेहरूका साथबाट 5 बोरामा 137 केजी गाँजा बरामद, भारतीय नम्बर प्लेटको मोटरसाइकल समेत जफत।
देशका विभिन्न भागमा वर्षापछिको बाढी पहिरोले मुख्य राजमार्गहरूमा आवागमन प्रभावित। भोटखोला गाउँपालिकामा हिजो र अस्ति गएको पहिरोका कारण कोशी राजमार्ग, अरण्यको राजमार्ग पूर्ण रूपमा बन्द। मध्य नेपाल नगरपालिका 10 को मध्य पहाडी लोकमार्ग पनि अवरुद्ध। कपिलवस्तुको पूर्व पश्चिम राजमार्ग, म्याग्दीको बेनी जोमसोम सडक खण्ड एकतर्फी मात्र खुला। देशभरिको मौसममा बदली भई साथै प्रदेशका विभिन्न जिल्लामा हल्का वर्षा। मधेश प्रदेश नजिकैको भारतीय क्षेत्रमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित वर्षा गराउने शक्तिशाली प्रणाली विकसित हुँदै प्रणाली उत्तर पूर्वतर्फ सरिरहेकाले उच्च सावधानी अपनाउन आग्रह। ट्राफिक नियम उल्लङ्घनका आधारमा ट्राफिक प्रहरीले लाइसेन्स, ब्लू बुक वा साँचो जफत गर्ने अभ्यास गैर कानुनी रहेको सर्वोच्चको ठहर। कार्य तत्काल रोक्न न्यायाधीशद्वय अब्दुल अजिज मुसलमान र श्रीकान्त पौडेलको इजलासको आदेश। यातायात व्यवस्था ऐन अनुसार जरिवाना गर्ने वा 24 घण्टाभित्र उपस्थित हुने पुर्जी दिने अधिकार मात्रै रहेको स्पष्टोक्ति। भारतको विदेश मन्त्रालयद्वारा सन् 2026 का लागि नेपाललाई जानकारी नै नदी नेपालको भूमि लिपुलेख हुँदै कैलाश मानसरोवर यात्राको औपचारिक घोषणा गर्दै आवेदन खुला। बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै यात्रा चीन सरकारसँगको समन्वयमा सञ्चालन हुने उल्लेख। आगामी जुनदेखि अगस्तसम्म यात्रा सञ्चालन हुने, नेपाल भने यसबारे बेखबर। लामो प्रतीक्षापछि नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालनका लागि बाटो खुल्यो। सेवा प्रदायक युसिन एआरटी जेभीले अबको 5 वर्षसम्म सञ्चालन तथा मर्मतको औपचारिक रूपमा जिम्मा पायो। वैशाख अन्तिममा सेवा प्रदायक कम्पनी कार्यक्षेत्रमा परिचालन हुने, साउनमा सुरुङ सार्वजनिक यातायातका लागि खुला गरिने तयारी। जग्गाको धितो बन्दकी तथा रोक्का फुकुवा प्रक्रिया अनलाइन प्रणालीबाट सुरु। ब्याङ्क तथा वित्तीय संस्थाबाट हुने धितो बन्दकीको कामलाई अनिवार्य अनलाइन गर्न भूमि मन्त्रालयको निर्देशन। ऋण लिन वा चुक्ता गरेपछि जग्गा रोक्का र फुकुवा गर्न सेवाग्राही आफै मालपोत धाउनुपर्ने र बिचौलियालाई अतिरिक्त रकम बुझाउनु पर्ने बाध्यताको अन्त्य हुने अभिलेख विभागको दावी। सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकहरूले घडेरी किन्न 1.5 करोडसम्म ऋण पाउने। कोषले पहिलो पटक श्रमिकलाई घडेरी कर्जाको योजना अघि सार्यो। 6% ब्याजदरमा 1.5 करोडसम्म नियमानुसार सापटी लिन सक्ने व्यवस्था मिलाइएको श्रम मन्त्री रामजी यादवको जानकारी। ऋण लिन कोषमा नियमित 18 महिनासम्म आबद्ध भएर योगदान गर्नुपर्ने, योगदान रकमको आधारमा ऋण प्रदान गरिने। कृषि मन्त्रालयद्वारा न्यूनतम समर्थन र खरिद मूल्य निर्धारण सम्बन्धी निर्देशिका जारी। अब किसानले बाली रोप्नु अघि नै प्रमुख बालीको न्यूनतम समर्थन मूल्यबारे जानकारी पाउने। व्यवस्थाले किसानलाई बाली छनौट गर्न सहज हुने, उत्पादन योजना बनाउन सहयोग पुग्ने तथा बजार जोखिम घट्ने अपेक्षा। तोकिएको समयमा मल नउठाउने र कालोबजारी गर्नेको लाइसेन्स खारेज हुने। पेट्रोलमा 2 रुपैयाँ, डिजल र मट्टीतेलमा 12 रुपैयाँले मूल्य घटायो। आन्तरिकतर्फ हवाई इन्धनको मूल्य भने 7 रुपैयाँले वृद्धि। अन्तर्राष्ट्रियतर्फ काठमाडौँका लागि प्रति किलो लिटर $46 बढाइयो। खाना पकाउने ग्यासको मूल्य बढेर प्रति सिलिन्डर 2160 रुपैयाँ कायम। आधा सिलिन्डर ग्यासको 1080। आज सुनचाँदीको भाउ बढ्यो। 3 दिन लगातार घटेको सुनको भाउ आज तोलामा 3400 रुपैयाँले बढेर 2,96,100 रुपैयाँमा कारोबार। चाँदी पनि आज तोलामा 135 रुपैयाँले बढेर प्रति तोला 4945 रुपैयाँमा खरिद बिक्री। भारतीय रुपैयाँ इतिहासकै कमजोर हुँदा रिजर्भ ब्याङ्क अफ इन्डियाले अमेरिकी डलरको आपूर्ति बढाउन सकेन। मध्यपश्चिमको द्वन्द्व, तेल मूल्य वृद्धि र अमेरिकी ब्याजदर वृद्धिका कारण भारतीय रुपैयाँ कमजोर। भारतीय रुपैयाँ कमजोर हुँदा नेपाली रुपैयाँ पनि प्रभावित भएर डलरसँग विनिमय दर कमजोर। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत युएई विरुद्ध नेपालको 6 रनको रोमाञ्चक जित। अन्तिम बलसम्म पुगेको खेलमा नेपालका बलर नन्दन यादवको विकेट जितका लागि निर्णायक बन्यो। वर्षाले प्रभावित बनेको खेलमा 38 ओभरमा 255 रनको लक्ष्य पाएको युएईले 38 ओभरमा 8 विकेट गुमाएर 248 रनमा सीमित। युएईलाई धराशायी बनाउन सन्दीप लामिछानेले 3 तथा सोमपाल कामी र नन्दन यादवले 2-2 विकेट लिए। अलराउन्डर दिपेन्द्र सिंह ऐरीको शानदार शतक, एक दिवसीयमा दोस्रो शतक। आइपिएलको 43औं खेलमा अहिले राजस्थान र दिल्ली भिड्दै उत्कृष्ट लयमा रहेका वैभवलाई छक्काको कृतिमान बनाउने अवसर। चेन्नई विरुद्धको खेलमा फिल्डिङ गर्ने क्रममा न्युजिल्यान्डका सीमित ओभरका कप्तान मिचेल स्यान्टनर काँधमा चोट लागेपछि कम्तीमा एक महिना मैदान बाहिर रहने। यसै साता न्युजिल्यान्ड फर्किए। क्रिकेट क्यानाडाद्वारा अनुभवी भारतीय कोच मोन्टी देसाईलाई पुरुष राष्ट्रिय टोलीको अन्तरिम हेड कोच नियुक्त। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतका महत्वपूर्ण खेलहरूका लागि उनलाई नियुक्त गरियो। देसाईले इङ्लेटन लिबर्टको स्थान लिँदै टिमको जिम्मेवारी सम्हाल्ने। हर्मुजमा नाकाबन्दी जारी रहने ट्रम्पको उद्घोष। अमेरिकाले लज्जास्पद हार बेहोरेको इरानका सर्वोच्च नेताको भनाई। इरानमा सरकार विरोधी आन्दोलनमा सहभागी युवकलाई फाँसी। बेजिङमा ड्रोन बिक्रीमा प्रतिबन्ध। आङ सान सुचीलाई जेलबाट हाउस एरेस्टमा सारियो। भारतको जबलपुरमा पर्यटक सवार डुङ्गा पल्टिँदा 4 जनाको मृत्यु।
अमेरिकासँगको वार्तामा पाकिस्तान नै आधिकारिक मध्यस्थकर्ता रहेको इरानको दावी। अमेरिकाले इजरायल पठायो 6500 टनको सैन्य सामग्री। अमेरिकी आक्रमण दोहोरिए पीडादायी जवाफ दिने इरानको चेतावनी। युएईले आफ्ना नागरिकलाई इरान, इराक र लेबनन जान लगायो रोक। इरानी ड्रोनबाट जोगाउन युएईमा इजरायली लेजर प्रणाली। इरानमाथि हाइपरसोनिक मिसाइल प्रहार गर्ने ट्रम्पको संकेत। अमेरिकी सेनाले बुझायो योजना। क्षेत्रीय तनाव चर्किँदै जाँदा इरानका सर्वोच्च नेताले देशको आणविक तथा क्षेप्यास्त्र क्षमतामा कुनै सम्झौता नगर्ने स्पष्ट सन्देश। ट्रम्पको आगामी चीन भ्रमणले इरानसँग सम्बन्धित सैन्य र कूटनीतिक रणनीतिमा प्रत्यक्ष प्रभाव पारिरहेको संकेत। युक्रेनमाथि अप्रिलमा लामो दूरीका आक्रमणकारी ड्रोनको अभूतपूर्व प्रयोग गर्दै रुसद्वारा नयाँ रेकर्ड कायम। रुसद्वारा अप्रिलभरि कुल 6583 लामो दूरीका ड्रोन प्रक्षेपण। 7 वर्षपछि अमेरिका भेनेजुएला प्रत्यक्ष उडान। ब्राजिलमा संसदद्वारा पूर्व राष्ट्रपति बोल्सोनारोको जेल सजाय घटाउने योजना पारित। जर्मनीमा रहेका अमेरिकी सैनिक फिर्ता लैजाने ट्रम्पको चेतावनीपछि इयुको प्रतिक्रिया। युरोपमा अमेरिकी सेना तैनात हुनु अमेरिकाकै रणनीतिक हितमा रहेको इयुको तर्क। रुस युक्रेन युद्ध र ट्रम्पको दबावपछि युरोपेली देशहरूले रक्षा खर्च बढाउन थाले। अमेरिकी नियामक निकायको नयाँ प्रस्तावले प्रविधि व्यापारमा नयाँ तनाव निम्त्याउने संकेत देखिएपछि चीनको कडा आपत्ति। चिनिया प्रयोगशालाहरूलाई अमेरिकी बजारका लागि इलेक्ट्रोनिक उपकरण परीक्षणबाट रोक्ने योजनाले द्विपक्षीय व्यापार सम्बन्धमा नकारात्मक प्रभाव पार्ने भन्दै बेजिङले प्रतिकार गर्ने चेतावनी दियो। बेलायतमा आतंककारी हमलाको जोखिम स्तर सब्सट्यान्सियल धेरैबाट बढाएर सिभियर अत्यधिक बनाइयो। यसको अर्थ देशमा आतंककारी हमला हुने सम्भावना अत्यधिक, विशेष गरी यहुदी समुदायमा चिन्ता बढ्न सक्ने भन्दै सरकारले अतिरिक्त सुरक्षा व्यवस्था लागू गरेको गृहमन्त्री शबाना महमुदको जानकारी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।